कार्यक्रमका श्रद्धेय सभापतिज्यू,
लाइभ पनि ठिक छ।
नेपाली काङ्ग्रेसका प्रदेशका महामन्त्री एवं प्रदेशका माननीय मन्त्री भूपेन्द्र राईज्यू, महामन्त्री उमेश थापाज्यू, सहमहामन्त्री प्रकट लागोज्यू, पूर्व केन्द्रीय सदस्य आदरणीय
जुम हल्का जानु न फेरि,
धेरै हुन्छ।
नेता बाबुराम बस्नेतज्यू,
हल्का धेरै हुन्छ।
यत्तिकै ठिक।
पूर्व सभापति नन्दमणि राईज्यू, बालकृष्ण थापाज्यू, धनकुटाका सभापति दिनेश राईज्यू, यहाँ थुप्रै पार्टीको जिम्मेवारी निर्वाह गरिराख्नुभएका अग्रजहरू, साथीहरू यहाँ तल बस्नुभएको छ। सबै मेरो मान्यवर साथीहरू, मसँग पनि अहिले थुप्रै जिल्लाको साथीहरू सँगसँगै जोडिएर आउनुभएको छ। शङ्करजीदेखि सुदूरपश्चिमको, यहाँ पूर्वाञ्चलको, यहाँ कोशीको त थुप्रै भइ नै हाल्नुभयो, अरू अरू थुप्रै जिल्लाका साथीहरू पनि आउनुभएको छ। संयोगले आज यहाँ किसान सङ्घको सङ्गठन गर्न आउनुभएको साथीहरू पनि भेटिनु भएको छ। सबै साथीहरू, यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सबैलाई हार्दिक जय नेपाल। पार्टी सभापति आदरणीय विनोद बान्तावालाई यत्रो भव्य सम्मेलनको आयोजना गर्नुभयो, अत्यन्त व्यवस्थित, सार्थक, उपलब्धिमूलक यो सम्मेलनको आयोजना र यसमा जोडिने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्छु। र यहाँको सङ्गठनले जे अपेक्षा सम्मेलनबाट गरेको छ, यो सम्मेलन पश्चात यी अपेक्षाहरू पुरा गर्ने बाटोमा जान्छ भन्ने शुभेच्छा पनि राख्छु। भोजपुर नेपाली काङ्ग्रेसका निम्ति मात्र होइन, नेपालको प्रजातान्त्रिक आन्दोलनमा आस्था राख्ने सबैका निम्ति एउटा पवित्र तीर्थस्थल जस्तो हो। भोजपुरले राणाकालमा पनि थुप्रो योगदान गरेको छ। पञ्चायतकालमा त नेपाली काङ्ग्रेसको आन्दोलनलाई चाहे त्यो निशस्त्र होस्, चाहे त्यो सशस्त्र होस्, भोजपुरले धेरै ठुलो भरखेप गरेको छ। माओवादीले अत्यन्त दुःख दिएको बेलामा पनि भोजपुर अडिएर बस्यो। राजाको तानाशाहीको बेलामा पनि भोजपुर फेरि जुरुक्क उठ्यो। प्रत्येक पटक मैले आफूले के पाएँ भन्ने कुरा धेरै कुरा हिसाब किताब नगरिकन भोजपुरले धेरै ठुलो गुण नेपालको प्रजातान्त्रिक आन्दोलन लगाएको छ। यो पवित्र ठाउँमा आएर आज नेपाली काङ्ग्रेसको कार्यकर्ताको रूपमा यत्रो पार्टीका साथीहरूसँग जोडिन पाउँदै गर्दा खुसी लागेको छ। म सबै शहीदहरूलाई सम्झन चाहन्छु, वीर सपुतहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु। अघि नै चर्चा उठ्यो, म जहिले पनि त्यही कुरामा विश्वास राख्छु कि हामी मञ्चमा बस्नेहरू अग्लोमा बस्छौँ, तल बस्नेहरू अलिकति होचोमा बस्नुहुन्छ। कहिलेकाहीँ हामी माथि बस्नेलाई भ्रम के लाग्छ भने हामी माथि छौँ, तल बस्ने तल हुनुहुन्छ भन्ने लाग्छ। तर ठ्याक्कैलाई उल्टाएर हेर्नुपर्छ। माथि बस्नेहरूको जिम्मेवारी बढी हो, तल बस्नेहरूको जिम्मेवारी अझ बढी महत्त्वपूर्ण हो। हामीले त धेरै गल्तीहरू गरेका छौँ। हामीले योभन्दा अझ माथिको केन्द्रको मञ्च बन्यो भने योभन्दा ठुलो गल्ती गर्ने हामी त्यहाँ बसेका हुन्छौँ। जिल्लाको मञ्च त्योभन्दा अलिकति सानो हुन्छ, क्षेत्रको मञ्च सानो हुन्छ। यो तल्लो तहमा बसेर काम गर्ने, भुइँ तहमा बसेर काम गर्ने आज पनि कार्यक्रममा आउनुभएको छ। तपाईँहरूले नै जोगाएको पार्टी हो। तपाईँहरूले तल बसेर काङ्ग्रेसले अप्ठ्यारो बेलामा बसेर आज पनि बोल्नुभयो, भन्नुभयो, आवेग राख्नु आयो, यहाँ कतिपय गुनासोहरू आयो।
दाइहरूलाई भनेको यो, दाइहरूलाई भनेको क्या यो
तर मलाई के थाहा छ भने पार्टीलाई केही होला भन्ने सबभन्दा बढी चिन्ता चाहिँ तपाईँहरूकै छ। तपाईँहरूको मेहनतले पार्टी टिकेको छ। म त्यसै पनि घुम्दै गर्दा त्यही कुरा महसुस गर्छु र थप ऊर्जा बोकेर फर्कन्छु। तपाईँहरूप्रति ठुलो सम्मान छ, जसले भोजपुरको नेपाली काङ्ग्रेस बनाएको छ, टिकाएको छ। तपाईँहरूको प्रति एकपटक फेरि हार्दिक सम्मान चाहिँ प्रकट गर्न चाहन्छु। आज मैले यहाँ सभापतिलाई नै मैले नै अनुरोध गरेँ कि अलिकति लामो समय भए तापनि हामी सल्लाह पनि गऱ्यौँ, यहाँको पार्टीको साथीहरूको कुराकानी सुन्नुपर्छ, यहाँको स्थानीय साथीहरूको कुराकानी सुनौँ, पालिकाको, वडाको, महाधिवेशन, महासमिति, प्रतिनिधिमूलक सबैको सुन्न नभ्याए तापनि सुनौँ, साथीहरूले के सोचिराख्नु भएको छ भन्ने कुरा थाहा हुन्छ। त्यसपछि बल्ल मेरो निम्ति पनि यो सार्थक हुन्छ। नभए म दौडेर आएँ, मैले के कुराहरू राखेँ, तपाईँहरूलाई सुनाएँ, त्यो मात्र त्यो एकहोरो हुन्छ। मैले यहाँ आज बसेर सबैको कुराहरू ध्यानपूर्वक सुनेँ, कतिपय कुरा मनमा राखेको छु, कतिपय कुरा टिपेको छु। म अरुण खोलाबाट गाउँपालिकाबाट यहाँ प्रवेश गरेको हुँ। तल पुलमा साथीहरूले स्वागत गर्नुभयो, गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूले कार्यालयमा स्वागत गर्नुभयो। उहाँहरूले त्यहाँ खानेपानी, स्वास्थ्य लगायतका के विषय उठाउनु भएको छ। बिचमा पार्टीका साथीहरूसँग छलफल गर्दै आएँ। आदरणीय सभापति आएका स्थानीय विषयहरूलाई पनि मैले त्यही अनुसारले टिप्पणी गरेको छु।
भयो कि इसो भइसक्यो
अरू बाँकी रहेको साथीहरूले जुन कुरा राख्नुभएको छ राष्ट्रिय राजनीतिका सन्दर्भमा, पार्टीका सन्दर्भमा, मैले सबै साथीहरूको कुरालाई एक ठाउँ राखेर हेर्दै गर्दाखेरि मैले के पाएको छु भने अहिले म थुप्रै जिल्ला गएर आएँ, अहिले म कर्णाली गएर आएँ, त्यसपछि एकैचोटि यहाँ पाँचथर आइपुगेँ, बिचको मधेस पनि गएँ, यो लुम्बिनी पनि सातैवटा प्रदेश पुगेर आएको छु म गएको एक महिनाभित्रमा।
लाइभ रहेछ नि त। सेयर टु भोजपुर टाइम्सलाई, भोजपुर अनलाइनलाई सेयर गर्नु न।
म यहाँ आउनुभन्दा पहिला दाङ थिएँ, दाङबाट तनहुँ, गुल्मी हुँदै रूपन्देही गएर हिजो काठमाडौँको एउटा कार्यक्रममा सहभागी भएर आज यहाँ आएको हुँ।
के गरिराख्नु भयो?
यहाँबाट फर्केर एक दिन बसेर फेरि म उता बारा जान्छु। अहिले घुमिरहेको छु, साथीहरू भेटघाट गरिरहेको छु। त्यो भेटघाट गर्दै गर्दा यस्तो कार्यक्रममा एकहोरो माथिबाट मात्र बोल्यो भने एउटा कुरा हुन्छ, गाजाबाजा देखिन्छ, उत्साह देखिन्छ, भिडभाड देखिन्छ, होहल्ला देखिन्छ, अनि त्यसको पनि आफैमा एउटा ऊर्जा हुन्छ, त्यसको पनि अर्थ छ, त्यो मात्र बोकेर गइन्छ। तर जब साथीहरूसँग बसिन्छ, छलफल गरिन्छ, त्यसपछि बल्ल अनि के महसुस गरिराख्नु भएको छ भन्ने कुरा आउँछ। अझ यहाँपछि पनि म आज साँझ यहीँ बस्छु, पार्टी कार्यालयमा बस्छु, त्यसपछि पनि बस्छु। तपाईँहरू जत्रो जसलाई कुराकानी गर्नु छ, म राति 12-1 जति बजीसम्म भन्नुहुन्छ त्यो बेलासम्म बस्छु, तपाईँहरूको कुरा सुन्छु, तपाईँहरूको सुझाव लिन्छु र त्यहाँबाट माथि फर्केर जान्छु। मैले बाहिर काठमाडौँको भन्दा बाहिर अरू जिल्लामा जाने गर्दा र आज यहाँ तपाईँहरूले बोल्दै गर्दाखेरि कुराहरू एउटै एउटै खालको पाएको छु, किनकि हामीहरू नेपाली कङ्ग्रेस हौँ, हामी एकै ढङ्गले सोच्छौँ, जुन स्वाभाविक पनि हो। हामीले बनाएको संविधान छ, हामीले भनेकै व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हामीले भनेको व्यवस्था छ। सङ्घको सरकारमा हामी छौँ, प्रदेशको सरकारमा हामी छौँ, यहाँ कैलाशजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, सरोजजी हुनुहुन्छ, पालिकामा हामीहरू छौँ, वडामा हामीहरू छौँ, प्रदेशको सांसद आज विनोद बान्तवा हाम्रो सभापति हुनुहुन्छ। हामी माथिदेखि तलसम्म सरकारमा छौँ, हामीले बनेको व्यवस्था छ, हामीले भनेकै संविधान अन्तर्गत शासन चलिरहेको छ। यस्तो अवस्थामा पनि हाम्रो भित्र एउटा चरम असन्तुष्टि देखिन्छ। पार्टीको साथीहरूमा ठुलो गुनासो छ, आक्रोश छ, कतिपय सन्दर्भमा अलमल छ। यो कुरालाई ढाकछोप गरेर हुँदैन। यसलाई यो किन छ भन्ने कुराको यसको उत्तर खोज्नुपर्छ भन्ने मलाई लाग्छ। किन लाग्छ भने नेपाली कङ्ग्रेस पार्टी भनेको चाहिँ तपाईँ हामी यहाँ कोठाभित्र बस्यौँ, हामी एउटा निश्चित सङ्ख्यामा यहाँ आएका छौँ, किनकि आज हामी जिम्मेवारी बसेका मानिसहरू जम्मा भएका हौँ, पार्टीको कार्यालय छ, संरचना छ, यस्तै साथीहरू हुनुहुन्छ। यो सङ्गठन यो छुट्टै कुरा हो, अर्गनाइजेसन हो। नेपाली कङ्ग्रेस चाहिँ योभन्दा धेरै माथि छ, धेरै फराकिलो छ। काङ्ग्रेस भनेको आइडिया हो। जतिखेर गणेश मान्जीको नेतृत्वमा नेपाली कङ्ग्रेस थियो, 40 सालभन्दा अगाडि पञ्चायतमा काम गर्नुभएको, विरुद्धमा काम गर्नुभएको धेरै साथीहरू यहाँ हुनुहुन्छ। त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको कार्यालय कहाँ थियो? हामी त केटाकेटी थियौँ, जमलमा सानो एउटा भाडामा लिएको कार्यालय थियो। काङ्ग्रेसको कोष पनि थिएन, कतिजना क्रियाशील हुनुहुन्थ्यो? औँलामा गर्नु भोजपुरमा मैले तपाईँले सोध्यो भने 10, 12, 15, 20, 25, 30 भन्दा बढी काङ्ग्रेसको क्रियाशील सदस्य सायद हुनुहुन्थ्यो होला मलाई लाग्छ। नेताले चिठी लेखेर तिमी आजदेखि सभापति भयो भनेर लेखेर दिने चलन थियो। त्यो दुःखको बेलामा नेपाली कङ्ग्रेस पार्टी त हामी त मान्छे त्यसभित्र आबद्ध भएको सङ्ख्या पनि सानो थियो, तर त्यो पार्टीप्रतिको भरोसा कत्रो ठुलो थियो। त्यो पार्टीप्रतिको भरोसा त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। काङ्ग्रेसको साइज कत्रो छ, कहिले हामी चुनाव हार्छौँ, कहिले हामी चुनाव जित्छौँ, हाम्रो क्रियाशील सदस्य कति छ, हामी सरकारमा छौँ छैनौँ, यो एउटा पक्ष हो। काङ्ग्रेस त्योभन्दा पनि धेरै फराकिलो, धेरै गहिरो, त्योभन्दा धेरै व्यापक छ, किनकि नेपाली कङ्ग्रेस नेपालका लागि आइडिया हो र आइडिया भनेको धेरै ठुलो हुन्छ। आजको दिनमा पनि अघि पनि यहाँ अग्रजहरूले कुरा राख्दै गर्दा भन्नुभयो, आजको दिनमा नेपाली कङ्ग्रेसले के बोल्छ, के भन्छ, यो सबभन्दा महत्त्वपूर्ण कुरा। त्यसैले यो बेलामा काङ्ग्रेसको साथीहरू वा हामी जो हामी नेपाली कङ्ग्रेसको हामीले जसरी सोच्छौँ त्यो सामूहिकता नै यसको आइडिया बन्छ। हामीहरूभित्र अलमल भयो, हामीहरूभित्र गुनासो भयो, हामी आत्तियौँ, हामी बरालियौँ भने यसको प्रभाव के हुन्छ? काङ्ग्रेस बरालिन्छ, काङ्ग्रेस अत्तालिन्छ। काङ्ग्रेस अत्तालिएर र अत्तालियो वा बरालियो भने अहिलेको अप्ठ्यारोमा कसैले पनि सम्हाल्न सक्दैन। त्यसैले हामी अडिनुपर्नेछ, हामीले एकपटक अलिक चिन्तन गर्नुपर्नेछ। यसको अर्थ फेरि लुकाउनुपर्छ भनेको होइन, यसको अर्थ विषयवस्तुबाट भाग्नुपर्छ भनेको होइन, किन भइरहेको छ भन्ने कुराको चिन्तन गर्ने, चिन्ता गर्ने र चिन्तन गरिसके त्यसबाट उपाय खोज्ने र उपाय खोजेर अगाडि बढ्नुपर्छ। यसरी म देशभरि घुम्दै गर्दा मैले यसरी चिन्तन आफूले गर्दै गर्दा तपाईँहरूसँग बसेर संवाद गरिराख्दाखेरि मैले आएका विषयहरूलाई दुईटा फरक फरक क्याटेगोरीमा राखेको छु। एउटा पार्टीभित्रको आन्तरिक कुरा, एउटा पार्टी बाहिरको कुरा। पार्टीभित्रको आन्तरिक कुरामा आज पनि यहाँ कुरा उठ्यो, जस्तो व्यक्त आफ्नो तरिकाले भयो, हामी चुनावमा एकताबद्ध छैनौँ, पार्टीमा शक्तिशालीहरूले शक्तिको दुरुपयोग गरे, अघि नै रोहितजीले भन्नुभयो कतिपय ठाउँमा न्याय भएन, यस्ता थुप्रै विषयहरू पार्टीको आन्तरिक विषयहरू छन्। पार्टीको आन्तरिक विषयमा सबभन्दा गहिरोसँग चोट कहाँनिर पुगेको मैले पाएको छु भने हाम्रो पार्टीभित्र असाध्यै धेरै गुटबन्दी भयो र गुट तल्लो तहसम्म गयो, वडामा, गाउँमा, नेवी सङ्घ, तरुण दल, महिला सङ्घ के पनि बाँकी छैन। हिजो के हुन्थ्यो? हिजो पनि हुन्थ्यो। बीपी कोइराला यसको अर्थ फेरि त्यो नभनौँ है, हिजो असाध्यै ठिक थियो त्यो पनि होइन। हिजो त नेपाली कङ्ग्रेस पार्टी फुटेको हो नि, आज त पार्टी एक ठाउँमा छ नि त। हिजो ठुल्ठुलो नेताहरू हुँदै फुटेको हो नि त, गणेश मान्जी, किसुनजीहरू हुँदै गर्दाखेरि नै पनि पार्टी मध्यावधिमा गएको, गिरिजाबाबु किशुनजी, शेरबहादुर देउवा, रामचन्द्र पौडेल हुँदै गर्दा पार्टी फुटेको, विश्वप्रकाश शर्मा र गगन थापा हुँदै गर्दा पार्टी फुटेको होइन। पार्टी फुट्दै गर्दा त हामी त केटाकेटी थियौँ नि, हाम्रा ठुला नेताहरू हुँदाखेरि नै गएको हो नि। त्यो बेला पार्टी यो अनुभव गरेर आयो, तर त्यो बेलाभन्दा पार्टी फुट्दै गर्दाखेरि आफ्नो पीडा छ, तर त्यो बेलाभन्दा अहिले अझै फरक, अझै हामीलाई रोग लागेको जस्तो के कुरा देखियो भने त्यतिखेर पनि माथि माथि नेताहरूको झगडाले पार्टी फुट्थ्यो, तर त्यत्रो तल्लो तहसम्म त्यो तहको गुटबन्दी थिएन। किन मैले आफू पनि केटाकेटीदेखि काम गर्दै आएको, विद्यार्थी सङ्घमा बसेर पार्टीको पनि म वडा कमिटी बस्दै क्षेत्रीय समिति काम गरेर आएको हुनाले गर्दा मलाई पनि त्यो अनुभव छ। अहिले असाध्यै धेरै भयो, यति धेरै गुटबन्दी भयो कि यो गुटबन्दीको कारणले गर्दा हाम्रो पार्टीभित्रको बहुसङ्ख्यक साथीहरूको उत्साह गुटले मारिदिएको छ। हाम्रो ऊर्जा केमा गएको छ? एकअर्कासँग लड्दा जुद्धामा गएको छ। यो हाम्रो समस्या हो। यसको समाधान के हुन सक्छ? अब हामीले छलफल गर्नुपर्नेछ, किनकि हामी 15औं महाधिवेशनको अब तयारी गर्दैछौँ। केही समयपछि हामी विधान संशोधन गर्छौँ, विधान संशोधन गरेर महासमितिको बैठक गर्छौँ, नयाँ विधान बनाउँछौँ। अघि नै प्रकाश अब विधान संशोधन गर्ने अर्को महामन्त्रीजी केही समयपछि तपाईँहरूको जिल्लामा आउनुहुन्छ, उहाँले छलफल गर्नुहुन्छ। यो छलफलमा एकदम खुला हृदयबाट सबै सहभागी बनाउँ र हेरौँ। एउटा दुईवटा प्रस्तावहरू साथीले अगाडि सार्नु भएको छ। नेपाली कङ्ग्रेसको गुटबन्दीको एउटा मुख्य कारण भनेको के होला भने हाम्रो विधानमा हामीले गरेको व्यवस्था। हामीले यति धेरै ठुल्ठुलो संरचना बनाएका छौँ, यति धेरै चुनाव गराएका छौँ, यति धेरै प्रतिस्पर्धा गराएका छौँ, जसको कारणले गर्दा